दर्शकवृन्द नमस्कार, स्वागत छ यो विशेष भिडियो रिपोर्टमा, ब्रेकिङ न्युजमा। क्रिकेटर सन्दिप लामिछानेले बलात्कार मुद्दामा सफाई पाएका छन्। उच्च अदालत पाटनले उनलाई आज सफाई दिएको हो। अब योभन्दा अगाडि प्रक्रिया के कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा हामी अधिवक्ता यज्ञमणि न्यौपानेसँग कुराकानी गर्नेछौँ। र अब T20 world cup खेल्ने सन्दीपको बाटो खुलेको छ, उनको त्यो ढोका खुल्ला भएको छ। यद्यपि क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले यो विषयमा निर्णय गर्नुपर्ने हुन्छ। सायद यो निर्णय चाँडै आउनेछ। क्यानले उनलाई जो निलम्बन गरेको थियो त्यो फुकुवा हुने बित्तिकै उनी राष्ट्रिय टिममा पर्नेछन् र उनी विश्वकप क्रिकेट खेल्न सफल हुनेछन् अथवा विश्वकप क्रिकेट खेल्न उनी तयारी हुनेछन्। र धेरै उनका शुभेच्छुकहरूले पनि अपेक्षा गरिरहेका थिए, आशा गरिरहेका थिए कि सन्दीपले न्याय पाउनेछन् र न्याय पाउने बित्तिकै उनले वर्ल्ड कप क्रिकेट खेल्नेछन् र नेपालको टिम अझ मजबुत बन्नेछ भन्ने धेरै खेलप्रेमी दर्शकको अपेक्षा पनि रहेको थियो। यद्यपि अब यो प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा हामीले कानुनी पाटोहरूलाई केलाउनै पर्ने हुन्छ। अब पीडित पक्ष फेरि उच्च अदालतबाट सर्वोच्च अदालत जान सक्ने सम्भावनालाई हामीले नकार्न सक्दैनौँ। यद्यपि यसको लागि केही समय पक्कै पनि लाग्नेछ। थप प्रक्रिया के हुन्छ यो सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। हाम्रो प्रत्यक्ष सम्पर्कमा अधिवक्ता यज्ञमणि न्यौपाने हुनुहुन्छ, उहाँसँग हामी यो विषयमा थप कुराकानी गर्नेछौँ। यज्ञमणि सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हजुर, यहाँले यो फैसलाको बारेमा जानकारी पाउनुभयो?
सर, यो विषयमा उच्च अदालतले आफ्नो चाहिँ वेबसाइटमा चाहिँ आफ्नो फैसला चाहिँ उल्टी भएको राखिसकेको छ, त्यसैले जानकारी प्राप्त भयो।
हजुर हजुर, अब जस्तो यो फैसलालाई तपाईँले एउटा अधिवक्ताको रूपमा कसरी लिनुभएको छ?
सामान्यतया अदालतले गर्ने फैसलाहरूलाई एउटा अधिवक्ताको हिसाबले त्यसलाई अनुसरण गरिन्छ। तथापि चाहिँ यो फैसलामा न्याय परेको छ।
हजुर
मैले हिजोदेखि के भनिरहेको थिएँ भने रेपको सन्दर्भमा हाम्रा मिनिमम प्रिन्सिपलहरूभन्दा अदालत बाहिर जानु हुँदैन। त्यसरी गइयो भने चाहिँ यो न्याय प्रणालीमाथि आस्था र विश्वासको नै चाहिँ कमी आउन सक्छ। त्यसैले साँच्चैको रेप हो या होइन भन्ने कुरा चाहिँ अदालतले एकदमै गहिरोसँग अध्ययन अनुसन्धान गरेर हाम्रो मौजुदा कानुनी व्यवस्था, अन्तर्राष्ट्रिय अभ्यास, हाम्रो विधिशास्त्र र मौजुदा कानुन प्रणालीलाई एकै साथमा राखेर चाहिँ इन्साफ गर्नुपर्छ भन्ने कुरामा मेरो दृष्टिकोण थियो। त्यही अवस्थामा अहिले उच्च अदालत पुगेको छ, न्याय प्राप्ति भएको अनुभूति भएको छ। त्यसले एउटा रुल अफ ल छ, विधिको शासन छ, अदालतले चाहिँ साँच्चीकै न्याय प्रदान गर्छ भन्ने कुरा नागरिक स्तरमा चाहिँ न्यायको प्रत्याभूत गरेको छ भन्ने कुरा चाहिँ म एउटा कानुन व्यवसायीको नाताले सुहदसम्म तपाईँलाई भन्न सक्छु।
यज्ञमणि सर, जस्तो अब उनले सफाई पाइसकेपछि विश्वकप खेल्ने ढोका खुला भयो भन्न सकिने वातावरण हो, अब अवस्था हो?
अब उहाँले चाहिँ गर्ने सम्पूर्ण एउटा नेपाली नागरिकले जे गर्न सक्छ, एउटा खेलाडीले जे गर्न सक्छ, त्यसको लागि कुनै रोकावट हुँदैन। तथापि उहाँको अझै एउटा के बाँकी छ भने राज्यतर्फबाट सम्मानित सर्वोच्च अदालतमा पुनरावेदन गर्ने सक्ने अवस्था अझै बाँकी छ। त्यसैले सर्वोच्च अदालतको ढोका ढकढक्याउन उच्च अदालतको फैसला विरुद्ध चाहिँ सरकारी वकिल जान सक्ने अझै पनि सम्भावना चाहिँ बाँकी नै छ।
जस्तो अब गौशाला 26 को तर्फबाट यहाँले भने जस्तो सरकारी वकिलहरू सर्वोच्च पुग्ने अवस्थामा फेरि यो सफाई पनि पाइसकेको अवस्थामा ठ्याक्कै के हुन्छ, यस बिचमा उनले के के गर्न पाउँछन्?
दुईटा अवस्था हुन्छ। एउटा त यो फैसला स्वीकार गरेर राज्य पक्ष बस्न सक्छ, तर त्यसका लागि सामान्यतया कि त महान्यायाधिवक्ताको कार्यालय मार्फतै त्यो चाहिँ सहमति लिनुपर्छ, होइन भने चाहिँ सर्वोच्च अदालतमा पुनरावेदन गर्नका लागि चाहिँ सरकारी वकिल जान सक्छ। त्यो गयो भने सर्वोच्च अदालतले सुरुमा चाहिँ क्रिकेटर सन्दिप लामिछानेलाई बोलाउँदैन। सुरुमा सर्वोच्च अदालतले जिल्ला अदालतको फैसलालाई उल्टाएर उच्च अदालतले सन्दिप लामिछानेलाई सफाई दिएको विषय ठिक छ छैन, इन्साफ फरक पर्न सक्ने प्रकृतिको हो होइन भन्ने विषयमा एकतर्फी रूपमा राज्य पक्षको पुनरावेदनलाई हेर्छ र त्यो पुनरावेदनलाई हेर्दाखेरि उच्च अदालतले गरेको कहीँ त्रुटि छ कि भन्ने परिस्थिति देखियो भने मात्रै सन्दिप लामिछानेलाई चाहिँ पुनः सर्वोच्च अदालतले म्याद काटेर बोलाउने परिस्थिति हुन्छ।
जस्तो अब यो मुद्दाको सन्दर्भमा कति समयपछि चाहिँ पुनरावेदन गर्न सर्वोच्च जान सक्ने भन्ने व्यवस्था छ सर?
यो फैसलाको पूर्ण पाठ तयार भइसके पछाडि त्यो चाहिँ फैसला प्रमाणीकरण गरिन्छ। प्रमाणीकरण गरेका मितिले 70 दिनभित्र सर्वोच्च अदालतमा पुनरावेदन गर्न सक्ने चाहिँ प्रोभिजन चाहिँ कानुनमा छ। त्यही बमोजिमको चाहिँ जानकारी सरकारी वकिललाई उच्च अदालतले गराउँछ। त्यस पछाडि उहाँ चाहिँ सरकारी वकिल सर्वोच्च अदालतमा जाने बाटो खुल्छ या सर्वोच्च अदालतमा नगइकन मुद्दा टुङ्ग्याउने बाटो खुल्छ।
विगतका नजिरहरूले यस्तोमा के देखिन्छ सर?
दुईवटा परिस्थिति छ चाहिँ रेपको सन्दर्भमा दुईवटा स्कुल अफ थट देखिन्छन् संसारमै पनि, होइन?
हजुर।
यसमा के छ भने सामान्यतया रेप भनेको रेपबाट बच्नका लागि महिलाले, साबालक महिलाले चाहिँ अन्तिमसम्म चाहिँ कसरत गरे हुनुपर्छ। उसले चाहिँ अन्तिम कसरत गर्दाखेरि पनि उसले त्यो क्रियाबाट चाहिँ भाग्न नसक्ने परिस्थिति भयो भने त्यहाँ चाहिँ बलात्कार अर्थात् चाहिँ रेप हुन सक्छ भन्ने एउटा स्कुल अफ थट छँदैछ र त्यसै आधारमा फैसलाहरू हुँदै गएका छन् भने अर्कोतिर चाहिँ के छ भने एउटा ठुलो ओहदा, ठुलो पद, ठुलो प्रतिष्ठा, ठुलो सामाजिक इज्जत बोकेका मान्छेले सानो र चाहिँ क्षमताविहीन पद प्रतिष्ठामा भएका व्यक्तिहरूलाई चाहिँ कुनै दबाब, प्रलोभनमा राखेर ती किसिमका चाहिँ उसले चाहिँ प्रतिवाद गर्न नसक्ने परिस्थिति सिर्जना पनि हुन सक्छ। यस्तो अवस्थामा चाहिँ यो विषयमा चाहिँ त्यो परिस्थितिको पनि रेप हुन्छ है भन्ने अर्को स्कुल अफ थट अर्थात् त्यो किसिमको जुरिस्प्रुडेन्स पनि अहिले अगाडि बढेको छ। त्यसैले जिल्ला अदालतले त्यही स्कुल अफ थट, त्यही थ्योरीलाई चाहिँ आधार मानेर फैसला गरेको थियो, तथापि उच्च अदालत त्यसलाई चाहिँ मानेन। यही परिस्थिति अहिले देखिएको छ।
जस्तो यहाँले अलिकति क्लियरली अझै भनिदिनु पर्ने कुरा चाहिँ जस्तो सरकारी वकिलहरू अब तपाईँले भन्नुभयो 70 दिनभित्रमा यो पूर्ण पाठ आएको 70 दिनभित्रमा सर्वोच्च जाने हो भने फेरि उनी देशभित्रै रोकिनुपर्ने अवस्था पनि आउन सक्ने सम्भावना त छ होइन भनेपछि त्यो?
होइन, त्यो चाहिँ यता कानुनले चाहिँ त्यसरी रोकिनु पर्ने परिस्थिति भन्दैन, तर उहाँले चाहिँ उहाँ त्यो जुन आबद्ध भएको चाहिँ संस्थाले उहाँलाई रोक लगायो भने अर्कै कुरा हो।
हजुर हजुर।
देखि बाहेक हाम्रो फैसलाले पुनः चाहिँ यो अपिल गरेकै आधारमा त्यो व्यक्तिलाई चाहिँ दोषी हो अथवा अपिल उसका विरुद्धमा परेकै आधारमा त्यसलाई दोषी या निर्दोषको परिभाषाभित्र राख्ने अवस्था नहुँदा त्यतातर्फबाट चाहिँ त्यस्तो किसिमको अवस्था हुँदैन। त्यसरी क्रिकेट खेल्नका लागि रोक्नुपर्ने परिस्थिति हुँदैन, किनभने उसले सफाइ पाइसकेको परिस्थितिमा चाहिँ राज्य पक्षबाट चाहिँ होइन उच्च अदालतको फैसला चित्त बुझेन भनेर गएको परिस्थिति हुन्छ। तपाईँले चाहिँ अनुमान गर्न खोजेको कुरा हिजो जिल्ला अदालतको फैसलाबाट पुनरावेदनको अवस्था जस्तो लाग्यो मलाई, त्यतातर्फको होइन, किनभने जिल्ला अदालतले चाहिँ सन्दीपलाई सजाय गरेको थियो अनि सन्दीप अपिल गएको थियो।
हो हो।
त्यो परिस्थितिमा क्यानले गरेका केही निर्णयहरूको सन्दर्भमा अन्तर्राष्ट्रिय चाहिँ गेमहरू खेल्न नपाउने परिस्थिति निर्माण भएको एउटा छुट्टै पाटो थियो। अब त सन्दिप लामिछानेले सफाइ पाउने र होइन चाहिँ उसले चाहिँ सन्दिप लामिछानेले सफाइ पाउने, राज्य पक्षले पुनरावेदन गर्ने हुन्छ क्या अब पछिल्लो परिस्थितिमा। त्यो हुँदा त त्यो त टोटल्ली डिफरेन्स अवस्था भयो। त्यसो भएकाले पछिको कुरा त्यो हुन्छ र अहिलेको परिस्थिति भन्ने हो भने आजको दिन त सरकारी वकिल पुनरावेदन नगइसकेको सर्वोच्चमा र उच्च अदालतले सन्दीपलाई चाहिँ सफाई दिइसकेको परिस्थितिमा तत्कालै क्यानको बैठक बस्नुपर्छ र यो विषयमा अविलम्ब निर्णय गर्नुपर्ने परिस्थिति छ।
भनेपछि सरकारी वकिलहरू अहिलेकै सन्दर्भमा पनि सर्वोच्च अदालत पुगेर पुनरावेदन गरे पनि नेपालमै रहनुपर्ने भन्ने अथवा मुद्दा पर्दैमा उनी देश बाहिर जान नसक्ने भन्ने अवस्था तत्कालको लागि रहेन, स्पष्ट रूपमा भन्दाखेरि।
त्यो रहँदैन, त्यो परिस्थिति छैन र त्यसरी अगाडि बढ्दैन। र क्यानले पनि निर्णय गर्दाखेरि can immediate बैठक बस्नुपर्छ, सम्भवतः आजै बैठक बस्नुपर्छ, भएन भने भोलिसम्ममा बैठक बस्नुपर्छ र चाहिँ सन्दिप लामिछानेलाई चाहिँ खेलका लागि बाटो खुल्ला गर्नुपर्छ। सर्वोच्च अदालतमा गइसकेपछि मात्रै मुद्दा टुङ्गिन्छ भन्ने आधारमा अहिले क्यानले बाँकी राख्नु हुँदैन। क्यानका सन्दर्भमा क्यानले चाहिँ इमिडिएट बैठक बसेर यो विषयमा निर्णयमा पुग्नुपर्छ।
हस्, हुन्छ, जानकारीको लागि धन्यवाद यज्ञमणि सर, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अधिवक्ता यज्ञमणि न्यौपाने, हामीले स्पष्ट कुराकानी गरिसकेका छौँ र अब यो फैसलाले सन्दीपले सफाई पाइसकेपछि के कस्तो खालको चाहिँ प्रतिक्रियाहरू आउँछन् अथवा सन्दिप लामिछाने आफैले के कस्तो प्रतिक्रिया दिन्छन्, यो सन्दर्भमा पनि हामी थप अपडेटहरू गर्दै जानेछौँ। अहिलेको लागि धन्यवाद, नमस्कार।